दर्शकहरू, हामीले बुटोलमा एकजना बहिनीले आफ्नो करेन्ट लागेर पुरै शरीर छेद विच्छेद भएको छोरालाई पिठ्युमा बोकेर उपचारको लागि सहयोग उठाउँदै हिँडेको अवस्थामा भेटेका थियौँ। अत्यन्तै कारुणिक लाग्ने त्यो दृश्यले जसको पनि मन चसक्क हुन्थ्यो। शरीरमा लागेका घाउहरू कुहिएर दुर्गन्ध आउन थालेका थिए भने उपचारको लागि धेरै ढिला भएको थियो। अझै पनि धरौटी झुन्डाउने पैसा जुट्ने सम्भावना थिएन। तत्कालीन अवस्था हेर्दा बाबुको ज्यान बचाउनै गाह्रो हुने हो कि भन्ने डर एकातर्फ थियो। हामीले तत्कालै केही रकम दिएर उपचारको लागि काठमाडौँ पठाएका थियौँ। त्यसपछि बाबुको तत्कालै उपचार सुरु भयो। जे होस्, शुभ समाचार, बाबुको ज्यान बचाउन सफल भयौँ। शरीरका घाउहरू पनि बिस्तारै निको हुँदैछन्, तर दुःखको कुरा उनले आफ्नो एउटा हात भने गुमाउनु परेको छ। आज हामी बाबुको पछिल्लो अवस्था, बाबुको उपचारको लागि सहयोगीहरूको साथ र अब डिस्चार्ज गरी घर पठाउने गरी उनको उपचार भइरहेको हस्पिटलमै आएका छौँ। नमस्कार दर्शकहरू, सप्तरंगी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। तपाईहरु माझमा मैले बुटोलमा पुग्दै गर्दा एकजना बहिनीले लगभग कुहिँदै गरेको आफ्नो छोराको शरीर पिठ्युमा बोकेर उपचारको लागि सहयोग उठाउँदै हिँड्नुभएको थियो। त्यही भिडियो हामीले तपाईहरु माझमा जोड्यौँ। अत्यन्तै दुःखदायी, पीडादायी, एउटा गरिबले भोग्नुपर्ने चरम पीडाको कथा हामीले जोडिसकेपछि धेरै दर्शकहरूको मन भाँचियो, रोयो र यस्तो अवस्थामा सहयोग गर्नुपर्छ भनेर सबै जोडिनु भयो। ती सबै दर्शकहरूलाई हृदयदेखि नै सर्वप्रथम सम्मान व्यक्त गर्न चाहन्छु र हामीले दर्शकहरू माझमा विषय सार्वजनिक गरेसँगै दर्शकहरूको प्रतिक्रिया आउनुभन्दा अगाडि नै हामीले बहिनीलाई एकैछिन पनि ढिला नगरिकन बाबुलाई उपचारको लागि लगेर जानुस् भनेर हामीले काठमाडौँको किर्तिपुरमा रहेको किर्तिपुर हस्पिटलमा पठायौँ र उहाँहरूले तत्कालै लिएर आउनुभयो र हामीले केही खर्च पनि त्यति बेला उहाँहरूलाई दिएर पठाएका थियौँ भने भिडियो सार्वजनिक गरिसकेपछि सहयोगी मनहरूबाट जम्मा भएको सहयोगले उत्साहपूर्वक तरिकाले नै बाबुको उपचार गर्न सकियो। तर दुःखको कुरा, एउटा हात चाहिँ काट्नु पर्यो र अहिले बाबुको एउटा हात काटिएको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ भने बाबुको शरीर छेद विच्छेद अवस्थामा थियो, शरीर कुहिरहेको थियो, बास्ना एकदमै दुर्गन्ध निस्किसकेको थियो र त्यो अवस्थाको कुरा हामीले तपाईँहरूलाई त्यति बेला पनि बताएका थियौँ भने अहिले शरीरको घाउहरू पनि लगभग निको हुँदैछ। पेटमा पुवाल परेको थियो दर्शकहरू भने अहिले यो पेटमा परेको पुवाल पनि पुरिएको छ, देख्नु भएको छ, पुरिएको छ। खुट्टामा पनि पैदालामा बाटा फुटेको थियो, त्यहाँ पनि बाबु देखाउन सकिन्छ घाउ, ल यस्तो भएको छ र यो पनि निको हुँदै गएको छ, हुँदै गएको छ। एउटा हात नरहे पनि कम्तीमा बाबुलाई बचाउन सकियो दर्शकहरू। यो तपाईँहरूको साथ सपोर्टमा हो। म एकदमै आभारी छु सबै दर्शकहरूप्रति। सहयोगी भगवानहरूको नाम एकैछिनपछि मैले उच्चारण गर्नेछु भने अहिले चाहिँ मैले बाबुको मम्मीलाई स्वागत गर्छु। बहिनी,
हजुर, धन्यवाद।
अब खुसीको कुरा त के भनौँ, दुःखकै कुरा हो होइन। यो घटना नभइदिएको भए, बहिनीको हाम्रो भेट नभइदिएको भए, बहिनीको सहयोगको लागि, बाबुको उपचारको लागि होइन यो सहयोगको अपिल गर्न नपरेको भए त्यो सबैभन्दा राम्रो हुन्थ्यो। तर पनि बाबुलाई बचाउन सकियो भन्ने त छ नि होइन। कति दिन बस्नु पर्यो यहाँ?
यहाँ बस्नु पर्यो। 6 गते आएको, आज कति गते हो?
आज डिस्चार्ज हुँदै हुनुहुन्छ।
हजुर, आज डिस्चार्ज हुँदैछौँ। हजुरहरूले सहयोग नगरेका मेरो बच्चाको हालत अलि कमजोरी नै थियो। हजुरहरूले
तपाईँ त बोकेर हिँड्नु भएको थियो त्यसरी सहयोग उठाउँदा कति दिन लाग्थ्यो होला बाबुलाई खर्च उठाएर उपचार गर्नलाई, यहाँसम्म ल्याउनलाई?
तर उपचार त उठाएको पैसा त उठाएको त हुने थिएन उपचार त, तर हुन्छ कि भनेर हिँडेको थिएन त, तर उपचार त हुने थियो।
तपाईँ जानुभएको त रहेछ नि त, हस्पिटलमा जानुभएको नि रहेछ, तर हेर्दैनन् है।
हजुर, उहाँ गएर पैसा चाहियो भन्नु।
पैसा चाहियो भन्ने कुरो भयो, 15,000 लिएर आउनुभएको, त्यही पनि सकियो। सकिसकेपछि अनि निकालिदिनु भयो अथवा त्यहाँ अब उपचार हुन सक्ने जस्तो अवस्था नभइसकेपछि तपाईँहरू आफै निस्किनु भयो।
हजुर, आफै निस्केको हो। बच्चाको लागि अब हजुरहरूले सहयोग गर्नुभयो, अनि मेरो बच्चाको लागि सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेश रहनु दिदीबहिनीहरूलाई त्यही नै भन्न चाहन्छु।
अहिले अब के भन्नुभएको छ डाक्टरहरूले?
हजुर, डक्टरले त डिस्काउन्ट गर्ने भन्नु।
आज त डिस्चार्ज हुँदै हुनुहुन्छ भने अब के गर्ने? अब टाँका फुकाउनु छ बाबुको भित्र, अब घाउ छँदैछ होइन, अब यो काटिएको अवस्थाको भने यसको लागि चाहिँ ड्रेसिङको कुरा पनि आवश्यक पर्छ। त्यसको लागि चाहिँ यहाँ फेरि आउन पर्ने अथवा नपर्ने, गाउँतिर गर्दा नि हुने, के भन्नुभएको छ?
यता आउन पर्दैन, उतै उसमा नगीचै मेडिकलमा उतै उपचार गर्दा नि हुन्छ, गएर ड्रेसिङ गरिराख्नु पर्छ भन्नु।
भन्नुभएको छ।
हजुर, त्यो अब बच्चाको हात नगएको भए त खुसी नै हुन्थ्यो होला, बच्चाको हात गयो, अपाङ्ग भयो, ज्यान त बच्यो, ज्यान बच्यो।
तर ज्यान त बच्यो नि, तपाईँ कुहिएको अवस्थामा थियो नि त होइन, गनाएको थियो, तपाईँ आफै भन्नुहुन्थ्यो होइन, तपाईँले बाबुको हात समाउँदै गर्दाखेरि तपाईँको हात भरिन्थ्यो पिपले होइन।
हजुर हजुर, उहाँहरूको सहयोग नभएको भए मेरो बच्चाको तर उपचार नभएको भए मुस्किलै थियो ज्यान बाँच्न पनि।
तपाईँसँगै बाबुको सपोर्टमा उपचारमा तपाईँको दाइ हुनुहुन्छ होइन, हजुरको नाम छ? अलि यता फर्काउनु त।
मेरो नाम खिमबहादुर कुमाल, मेरो घर चाहिँ गुल्मी, बसे चाहिँ हाल मेरो बुटोल देवीनगर बस्छु।
हजुर हजुर
म अहिले बहिनीले पनि दाइ काम गर्ने क्रममा दाइ भान्जाको यस्तो हात भइसक्यो भन्दै थियो। त्यसै के भएर भन्दाखेरि करेन्ट लाएर यस्तो भयो भन्दै थियो। ठिकै छ, त्यसो भए यहाँसम्म पुऱ्याउन त भने ज्वाइँ पनि अन्त पोखरा त जानुभएको थियो। त्यसै बहिनी आइसकेपछि बुटोल लिएर भैरवसम्म लैयो, प्रवास लैयो, त्यहाँ पनि भएन। अनि त्यहाँ नभइसकेपछि 10-15 हजार रुपियाँ खर्च भयो। त्यो भइसकेपछि अब त्यहाँ पनि उपाय नभएर मैले भने अब केही उपाय भएन के अरे, अब के गर्छिस् त भने। त्यसपछि बहिनीलाई त्यो भन्दाखेरि अब चन्दा उठाउँदै थिएँ, त्यसपछि तपाईँहरूलाई भेटाइयो।
तपाईँ पनि त्यहाँ सँगै हुनुहुन्थ्यो त्यो सहयोग उठाउने क्रममा। तपाईँहरूको ठ्याक्कै भित्री सल्लाह चाहिँ के थियो? कहिलेसम्म सहयोग उठ्ला र अनि उपचार गर्न लैजाउँला भन्ने के थियो?
त्यो त मलाई त्यस्तो त लागेको थिएन, त्यही पनि अब हजुरसँग भेट भयो अनि सहयोग त उठाउँदै थिएँ, त्यही पनि हुन्छ कि हुन्न भनेर कतै केही पाइन्छ कि सरहरूलाई भेट फेला पर्छ कि भन्ने आशले मैले बहिनीलाई त्यतिसम्म गराएको मैले, त्यही नै हो।
हजुर, अब सबैभन्दा ठुलो कुरो भान्जाको ज्यान बचाउन सकियो।
दिदीभाइले
तिमीलाई के के भएको थियो अरे एकपटक भन त, के भएको थियो अरे गाउँमा?
करेन्ट लगाएको।
करेन्ट लाग्यो? तिमी करेन्टको त्यो बिजुलीको पोलमा चढेको रहेछ होइन?
हजुर।
अब चाहिँ त चकचक गर्नु हुँदैन नि है, थाहा भयो नि, चकचक गर्ने होइन है, अरूले केही भन्यो भने पनि त्यो आफूले बुझेर मात्रै गर्ने है। है अब त करेन्ट फेरि यस्तो होइन, अब म करेन्टको पोलमा मात्रै चढ्ने होइन भन्ने बुझ्ने होइन, अरू पनि त्यस्तो चकचक गर्ने कामहरू नगर्ने है।
हुन्छ। हुन्छ।
हस् ल, कतिको दुखेको छ घाउहरू अहिले?
त्यो के होइन।
अहिले त दुखेको छैन। अस्ति नै मलाई चिनेको चिनेन?
चिनेको।
चिन्यौ? को हो त म? को अरे भन त?
भनिदिउ।
भनिदिउ।
अन्त हामीलाई पैसा दिने सर।
हो र? ल पैसा दिएर यहाँ पठाएको होइन उपचार गर्नलाई होइन?
हजुर।
ल ल ल। अनि बाबुले कतिमा पढ्दैछ अरे?
दुईमा।
2 क्लासमा पढ्दैछ। पढाइ कस्तो छ नि? पढ्न मन लाउँछ कि लाउँदैन?
लान्छ।
लाउँछ है। कतिमा पढ्दैछन् रे?
दुईमा।
अलिकति अघि मलाई पनि कुरा पनि गर्दै हुनुहुन्थ्यो बाबुलाई पढाउनको लागि के होला सर भनेर।
बच्चाको लागि पढाउन अलिकति हजुरहरूले सहयोग अझै गरिदिनु भयो भने एउटा राम्रो बोर्डिङ स्कुलमा हालिदिनु भए उसले ठुलो एक दिन जागिर खान्छ कि भन्ने आश लाग्छ मलाई।
तपाईँहरूको उपाय छैन?
अब तिनवटा छन् पढाउँदाखेरि, अब यसलाई बोर्डिङ स्कुलमा हाल्दाखेरि सकिन्न होला, अरू त हजुरहरूले सहयोग गरिदिनु भयो भने।
तपाईँको उमेर कति भयो बहिनी अहिले?
म त्यस्तै 53 साले भएँ के अरे कति।
53 साले।
हजुर,
यति सानै उमेरमा ती तीनवटा बच्चा जन्माइसक्नुभयो, अब चाहिँ नजन्माउनु होला है।
अब नबनाउने, अब नबनाउने।
है सल्लाह गर्नु घरमा भन्दाखेरि थोरै भइसकेपछि तपाईँहरूले जिम्मेवारी वहन गर्न पनि सजिलो हुन्छ।
हजुर।
धेरै भइसकेपछि अब यसलाई हेऱ्यो उसलाई हेऱ्यो सबैलाई पुऱ्याउन नि त गाह्रो हुन्छ, खानाकै समस्या हुन्छ, पढाउनकै लागि गाह्रो हुन्छ होइन। ठिक छ, बाबुको विषयमा मैले अपडेट गराउँदै गर्दाखेरि अमेरिकाबाट सुजा मल्ल मास्की दिदी हुनुहुन्छ, धेरै ठाउँमा सहयोग गर्दै आउनुभएको छ। विशेष गरेर पढ्न नपाएका बालबच्चाहरूको लागि उहाँले शिक्षाको उज्यालोसम्म पुर्याउनको लागि हाम्रो माध्यमबाट धेरै सहयोग गरिरहनु भएको छ। उहाँको नाम लिँदै गर्दाखेरि पनि एकदमै खुसी लाग्छ। दिदीलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। र दिदीले भिडियो हेरिसक्नु भएको छ बाबुको र बहिनीहरूको अवस्थाको बारेमा पनि उहाँले जानकारी पाइसक्नु भएको छ। यदि पारिवारिक अवस्था ठिक छैन र बहिनीहरूले बाबुलाई राम्रो तरिकाले पढाउन चाहनुहुन्छ भने होइन र सक्नुभएको छैन भने त्यसको लागि चाहिँ म कोसिस गर्नेछु भन्नुभएको छ है। त्यो विषयमा सल्लाह गरौँला। अहिले त बाबुको अब उपचारकै कुरा पनि छँदैछ, अब पहिला त बाबु ठिक हुन पर्यो होइन। अब यहाँबाट भर्खर डिस्चार्ज हुँदै हुनुहुन्छ आज होइन। अब डिस्चार्ज भएर बुटोल जानुहुन्छ कि गुल्मी जानुहुन्छ?
म अलि दिनसम्म 10-12 दिनसम्म बुटोलै बस्छु होला, बाबुको उपचार अलि राम्रै होला भनेर।
त्यहाँ गएपछि अनि
त्यहाँपछि यो खोल्नुपर्ने छ, ड्रेसिङ पनि गरिराख्नुपर्छ।
हजुर, त्यही भएर त्यही कोठामा दिदीहरूको कोठामा गएर बस्ने भनेको।
कोठामा लगेपछि
दर्शकहरू, अब मैले बाबुको विषयमा धेरै जानकारी गराउनु पर्छ जस्तो लाग्दैन। हामीले बुटोलमा त्यो अवस्थामा बहिनीलाई र बाबुलाई भेटेका थियौँ कि उपचार गर्न नसकेर पैसाको अभावमा सहयोग उठाउँदै एउटा छोराको कुहिँदै गरेको शरीर पिठ्युमा बोकेर हिँडिरहनु भएको थियो र हामीले तत्कालै बहिनीलाई केही सहयोग गऱ्यौँ र काठमाडौँ अथवा किर्तिपुर हस्पिटलसम्म हामीले यहाँ पठाउने काम गरेका थियौँ त्यति बेला। र हामीलाई धेरै ठाउँमा सपोर्ट गर्दै आउनुभएको दिदी हुनुहुन्छ मुस्कान दाहाल, उहाँले तत्कालै सहयोग गर्नुभएको थियो रु 30,000। र हामीले होटल मेरीगोल्डमा हामीले त्यो कार्यक्रम गरेका थियौँ, त्यहाँ बसेरै हामीले त्यो भिडियो सार्वजनिक गरेका थियौँ र त्यहाँबाट भिडियो सार्वजनिक गर्ने बेलामा त्यहीँको स्टाफहरूले 2500 रुपियाँ जम्मा गरी सहयोग गर्नुभएको थियो। त्यसै गरी सम्मम मेडिकलबाट उहाँहरूले बाबुको अवस्था देखिसकेपछि उहाँहरूले पनि सहयोग गर्नुभएको थियो। पहिला 13,000 रुपियाँ र पछि यहाँ आइसकेपछि पनि 8,000 रुपियाँ पठाउनु भएको रहेछ, मलाई जानकारी गराउनु भएको थियो।
13,040,
र त्यसपछि उहाँहरू यहाँ आउनुभयो। सँगसँगै यहाँ आइसकेपछि हामीले भिडियो सार्वजनिक गरिसकेपछि मेरो फेसबुकमा पनि लाइभ गरेको थिएँ, त्यहाँबाट पनि धेरैले जानकारी पाइसक्नु भएपछि उहाँहरूको नम्बर पनि मैले उपलब्ध गराएको थिएँ र उहाँहरूले पनि सहयोग गर्नुभएको थियो। त्यो बारेमा पनि उहाँहरूले एकछिनपछि बताउनुहुनेछ भने केही सहयोग यहाँ आएर बुझाउनु भयो र मलाई जानकारी पनि गराउनु भएको थियो, मलाई नोट पनि गराउनु भएको छ। उहाँहरूको बारेमा पनि मैले जानकारी गराउनेछु। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र मैले सहयोगीहरूको बारेमा नाम लिन गइरहेको छु। साजन सुब्बा र उहाँको साथीहरू मिलेर अमेरिकाबाट बाबुको उपचारको लागि भनेर रु 42,000 पठाउनु भएको छ। उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सिके गुरुङ हुनुहुन्छ, देहरादुने माइला भनेर उहाँलाई धेरैले चिन्ने गर्नुहुन्छ। उहाँको घर पोखरामा पर्छ भने हाल उहाँ वैदेशिक रोजगारको सिलसिलामा हङकङमा हुनुहुन्छ। उहाँले रु 50,000 बाबुको उपचारको लागि भनेर पठाउनु भएको छ भने 5,000 हामीलाई बाटो खर्च भनेर पनि पठाउनु भएको रहेछ। सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पम्फा गुरुङको पहलमा युकेको स्विडनबाट सबै साथीहरू मिलेर सहयोग रकम पठाउनु भएको छ। उहाँहरूले पठाउनु भएको रकम र नाम यस प्रकार रहेको छ। इमान र पम्फा गुरुङ हुनुहुन्छ, उहाँले 62 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी पदम र बत्ती गुरुङ हुनुहुन्छ, उहाँले 62 पाउन्ड। त्यसै गरी देवराज र कल्पना गुरुङ हुनुहुन्छ, उहाँले 62 पाउन्ड। त्यसै गरी दिलीप र झरना थापा हुनुहुन्छ, उहाँले 62 पाउन्ड। त्यसै गरी खिम र टिजु गुरुङ हुनुहुन्छ, उहाँले 62 पाउन्ड। त्यसै गरी गजेन र सुस्मिता देवान हुनुहुन्छ, उहाँले 62 पाउन्ड। त्यसै गरी आइताराम र सावित्री गुरुङ हुनुहुन्छ, उहाँले 62 पाउन्ड। त्यसै गरी पिताम्बर र लच्छु गुरुङ हुनुहुन्छ, उहाँले 62 पाउन्ड। लक्ष्मी गुरुङ हुनुहुन्छ, उहाँले 20 पाउन्ड। त्यसै गरी धीरज र लक्ष्मी गुरुङ हुनुहुन्छ, उहाँले 40 पाउन्ड। त्यसै गरी दिनेश र ममता गुरुङ हुनुहुन्छ, उहाँले 25 पाउन्ड। त्यसै गरी नर्जङ र पञ्च गुरुङ हुनुहुन्छ, उहाँले 51 पाउन्ड। त्यसै गरी ओम र राधा गुरुङ हुनुहुन्छ, उहाँले 15 पाउन्ड। त्यसै गरी रुबिना गुरुङ र त्यसै गरी रुबिना गुरुङ हुनुहुन्छ, उहाँले 25 पाउन्ड। त्यसै गरी सुस्मिता गुरुङ हुनुहुन्छ, उहाँले 25 पाउन्ड। झमन र जुम कुमारी गुरुङ हुनुहुन्छ, उहाँले 31 पाउन्ड गरी समग्रमा 728 पाउन्ड र नेपाली रकम 1,16,480 रुपियाँ रहेको छ। हामीले राखेको भिडियो हेरिसकेपछि बाबुको त्यो अवस्था देखिसकेपछि तत्कालै उपचारमा लग्नु होला भनेर अनुरोध गर्नुभएको थियो र त्योभन्दा अगाडि नै हामीले हस्पिटल पठाइसकेका थियौँ र आज डिस्चार्ज पनि गर्दैछौँ, मैले जानकारी गराइसकेको छु। र सहयोगीहरूको नाम निरन्तर छ, म जोड्न चाहन्छु। राजेन्द्र चर्मकार हुनुहुन्छ, पर्वत कुस्मा 4 गुप्तेश्वर उहाँको घर हो भने हाल न्युयोर्कको हाल अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ, उहाँले 11,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी जसुमाया अधिकारी हुनुहुन्छ, अमेरिकाबाट हुनुहुन्छ, उहाँको श्रीमान मेघनाथ अधिकारी हुनुहुन्छ। उहाँहरू भुटानी शरणार्थी शिविर खुदनबारी झापाबाट अमेरिका जानुभएको थियो र हाल अहिले अमेरिकामा हुनुहुन्छ। उहाँहरूले 14,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सुरेश कुमाल हुनुहुन्छ, उहाँ पनि अमेरिकामा हुनुहुन्छ। उहाँले हामीले राखेको भिडियो हेरिसकेपछि साथीभाइहरूसँग अनुरोध गरेर केही सहयोग रकम जम्मा गर्नुभएको छ। उक्त सहयोग रकमको बारेमा फेरि म जानकारी गराउन गइरहेको छु र उहाँहरूले साथीहरूलाई अनुरोध गर्नुभएको थियो। साथीहरूको नाम यस प्रकार रहेको छ। सुरेश कुमाल आफैले $192, त्यसै गरी चक विश्वकर्मा हुनुहुन्छ, उहाँले $20, उत्तम केसी हुनुहुन्छ, उहाँले $25, अनिल आरडी हुनुहुन्छ, उहाँले $20, प्रकाश केसी हुनुहुन्छ, उहाँले $20, शालिग्राम बराल हुनुहुन्छ, उहाँले $20, त्यसै गरी सुभाष आरडी हुनुहुन्छ, उहाँले $20 र अन्य साथीहरूले $25 गरी समग्रमा $342 नेपाली रुपियाँ 40,000 उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसै गरी सत्य साई फ्यामिली भजन ग्रुप हङकङबाट उहाँहरूले धेरै ठाउँमा सहयोग गर्दै आउनुभएको छ। योभन्दा अगाडि पनि उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूको विषय हामीले सार्वजनिक गर्दा बित्तिकै उहाँहरूले पनि आफ्नो साथीभाइहरू सबै मिलेर आफूले जति सक्नुहुन्छ सबै मिलेर संस्थागत रूपमा 21,000 रुपियाँ पठाउनु भएको छ र त्यो रकम हामीसम्म आइसकेको छ। उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी माया श्रेष्ठ हुनुहुन्छ इजरायलबाट, उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँको साथी हुनुहुन्छ दिवस लामा, उहाँले 2,000 रुपियाँ सहयोग गर्नुभएको छ, इजरायलबाटै हुनुहुन्छ। त्यसै गरी हेमा थापा हुनुहुन्छ पोखराबाट, उहाँले छोराको वार्षिकीको अवसरमा रु 5,000 रुपियाँ पठाउनु भएको छ। उहाँ आफै पनि पीडामा हुनुहुन्छ। यो पीडामा हजुरहरूको पीडा देखिसकेपछि होइन सहयोग गर्नुभएको छ। उहाँले आफ्नो छोरालाई गुमाइसकेको अवस्था छ र उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँहरूको आफन्त हुनुहुन्छ अञ्जना थापा, उहाँले पनि 1,500 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी मिगमा विकी शेर्पा हुनुहुन्छ, उहाँ वैदेशिक रोजगारको सिलसिलामा कुवेतमा हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ। त्यसै गरी करुणा राई हुनुहुन्छ, उर्लाबारी झापा, हाल हङकङमा हुनुहुन्छ, उहाँले 3,200 रुपियाँ। त्यसै गरी मेनुका पाठक हुनुहुन्छ, उहाँ चितवनको हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी मधु लिम्बू हुनुहुन्छ, उहाँको नेपाल घर झापा हो भने हाल वैदेशिक रोजगारको सिलसिलामा युएईमा हुनुहुन्छ, उहाँले 3,200 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी जगत श्रेष्ठ हुनुहुन्छ ललितपुरबाट, उहाँले रु 2,000 पठाउनु भएको छ। त्यसै गरी विनोद जीसी हुनुहुन्छ तनहुँबाट, उहाँले 3,200 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी युवराज थापा सर हुनुहुन्छ, CBDS एउटा संस्था छ जहाँ अपाङ्ग बालबालिकाहरू बस्नुहुन्छ, उहाँ आफै पनि अपाङ्ग हुनुहुन्छ युवराज थापा सर काठमाडौँबाट। उहाँले यो भिडियो हेरिसकेपछि, यो भिडियो भन्दा नि जुन हामीले लाइभ गरेका थियौँ त्यो लाइभ हेरिसकेपछि तत्कालै सहयोग गर्नुभएको थियो। सरलाई एकदम सम्मान गर्न चाहन्छु। आफै सामाजिक कार्य गर्नुभएको छ, आफै अपाङ्ग पनि हुनुहुन्छ, फेरि सहयोग पनि गर्नुहुन्छ। उहाँले रु 1,100 पठाउनु भएको छ, उहाँलाई सम्मान व्यक्त गरौँ। त्यसै गरी निष्कर्ष कार्की हुनुहुन्छ विराटनगरबाट, उहाँले 1,000 पठाउनु भएको छ। त्यसै गरी ममता गुरुङ हुनुहुन्छ पोखराबाट, उहाँले 2,500 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी हामीले गरेको पोस्ट अथवा भिडियो सबै हेरिसकेपछि सहयोग गर्ने धेरै हुनुहुन्छ। त्यसमध्ये अब नाम नभन्नु भन्ने पनि धेरै हुनुहुन्छ भने केही केही रकमहरू आयो जुन स्रोत खुलेन, बाबुलाई नै भनेर आयो भन्ने लाग्यो, त्यो रकम चाहिँ टोटलमा 6,000 रुपियाँ रहेको छ। यसरी सहयोग गर्नुभएको छ भने हजुरहरूलाई डाइरेक्ट यहीँ आएर पनि भेट्नुभयो होइन, यहीँ आएर पनि सहयोग पनि गर्नुभयो होइन।
गर्नुभयो
सहयोगीहरूले तपाईँहरूको पीडा, बाबुको पीडा देखिसकेपछि उहाँहरूको केही डाटा छ अथवा भन्नुभएको छैन, के छ? उहाँहरू हामी आफै गरिदिन्छौँ भन्नुभयो। त्यसपछि मैले
आफै आएर आफै आउनुभयो। यहाँ आएर एकजना सरले विक्रम सिंह उहाँ सरले कति 12,500 रुपियाँ दिएर जानुभएको, औषधि पसलमा जानुभएको। अनि एकजनाको नाम चाहिँ मैले त्यति नाम उ गर्न सकेन, उहाँले चाहिँ 20,000 रुपियाँ दिएर उयस बहिनीको हातमै दिएर जानुभएको। अनि
उहाँले अर्को बिरामीलाई पनि यहाँ आइसकेपछि देखिसकेपछि सहयोग गर्नुभएको छ होइन?
12,500 रुपियाँ उहाँले पनि दिएर जानुभयो मलाई, आधी यता बहिनीले दिनुभयो, आधी उता दिएर जानुभएको।
ए नाम बिर्सिनुभयो?
हिजो नाम पनि उज्जवल विक्रम थापा भन्नुभयो मलाई।
ए हजुर
अनि अरू रकम चाहिँ थोरै धेरै त्यो 2,000, 1,000, 1,500 गरेर मेरो खातामा आएको थियो, मैले त्यो गरेर निकालिसकेको थिएँ।
हजुर,
अहिले त्यो खातामा छैन, निकालिसकेको छु मैले।
दर्शकहरू, सहयोगीहरूको बारेमा मैले जानकारी गराइसकेको छु। उपचार यहाँ हुँदै गर्दा अझै ठुलो कुरा मैले भन्न बाँकी नै छ। बर्न भाइलेन्स सर्भाइभ नेपाल एउटा संस्था छ, बिबिएस नेपाल। बिबिएस नेपालको अध्यक्ष पनि हुनुहुन्छ कैनोर दाहाल दिदी। उहाँले यो भिडियो हेरिसकेपछि, हुन त यो संस्थाले धेरै पीडितहरूलाई, विशेष गरेर करेन्ट लागेका, जलेका, एसिड आक्रमणमा परेकाहरूलाई सहयोग गर्दै आएको संस्था हो। एकदमै सम्मान व्यक्त गर्न चाहन्छु कोहिनूर दाहाल दिदीलाई। उहाँले भिडियो हेरिसकेपछि यहाँ हस्पिटलमा बाबुको उपचारको लागि जे जति खर्च हुन्छ त्यो मलाई बिल उपलब्ध गराइदिनु होला, त्यसको भुक्तानी चाहिँ हाम्रो संस्थाको तर्फबाट हामीले गर्छौँ भनेर भन्नुभएको छ। दिदीलाई र संस्थालाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँ डिस्चार्ज गर्दैछौँ, केही समयपछि बिलहरू पनि लिएर भाइ दिदीसम्म आउनुहुनेछ। एकदमै फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु सबै सहयोगीहरूलाई। र हामीले यसरी लगभग बिलमा आएको रकम, हामीलाई सहयोगमा आएको रकम, दिदीले जुन बिलको भुक्तानी गर्नुहुनेछ त्यो रकम, सहयोगमा आएको रकम सबै गर्दाखेरि झन्डै 4,80,000 सहयोग जुटेको जानकारी गराउन चाहन्छौँ। सहयोगीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। हस्पिटलको खर्चको बिल तयार हुँदैछ, केही समयपछि त्यो बिलको रकम कोहिनूर दाहाल दिदीले भुक्तानी गर्नुहुनेछ बिबिएस नेपालको तर्फबाट भने बाँकी रहेको उहाँहरूको खर्चहरू कटौती गरेर जति बाँकी रहनेछ रकम, त्यो रकम बाबुको खाता खोलेर बाबुकै खातामा हामीले डिपोजिट गरिदिनेछौँ। सहयोगीहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। हजुर केही भन्नुहुन्छ अन्तिममा बहिनी?
हजुर, सहयोग गर्नेहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। देश विदेश जहाँ हुनुहुन्छ मेरो छोराको उपचारको लागि हजुरले धेरै सहयोग गर्नुभयो। न उपचार हुन पनि मुस्किलै थियो।
अनि हामीलाई हजुरको गाउँपालिकाको अध्यक्षले त्यति बेलै भन्नु पनि भएको थियो कि हामीले हाम्रो तर्फबाट पनि केही सहयोग गर्छौँ भन्नुभएको थियो फोनमा, केही गर्नुभयो उहाँहरूले?
कहाँ
गाउँपालिकाको वडाको अध्यक्षले
उहाँबाट 5000 दिनुभएको।
5,000 दिनुभएको छ। उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ र उहाँले सहयोगको लागि सिफारिसको कुरा पनि गर्नुभएको थियो,
हजुर, सिफारिस पनि बनाएर यता आइसक्यो।
पठाइदिनु भएको छ। हस्पिटलको तर्फबाट पनि उहाँहरूको सबै कुराहरू बुझिसकेपछि केही छुट गर्ने भन्ने कुरा भएको छ। के कति छुट गर्नुहुनेछ त्यो भने बिल तयार हुँदैछ, हामीले यसको अपडेटमा चाहिँ जानकारी गराउनेछौँ। दर्शकहरू, सहयोगीहरूलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। हामीले ओझेलका खबरहरू देशका कुना कन्दारमा पुगेर तपाईँहरू माझमा लिएका छौँ। तपाईँले हृदयदेखि नै आफ्नो जस्तै पीडा सम्झेर सहयोग गर्दै आउनुभएको छ। तपाईँको सहयोगले नै हाम्रा यी अभियानहरू सफल भएका छन्। सम्मान व्यक्त गर्न चाहन्छु। रामबहादुर कुमाल बाबुको अब शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यस भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। नमस्कार।